व्यवस्था गरिरहेका छौँ। हाम्रो स्रोत छ, साधन छ, हामीले व्यवस्था गरिरहेका छौँ। गाममा एउटा विशेष भूमिका खेल्न सकिन्छ, गुवामा खेल्न सकिन्छ, पाङमा खेल्न सकिन्छ, पाखापानीमा खेल्न सकिन्छ। त्यसकारण मेरो पहिलो अनुरोध, रोल्पाली दाजुभाइ दिदीबहिनीहरूको समृद्धिको यात्रा सुरुवात बाहिर खोज्ने होइन, बाहिर खोजौँ त्यो सहायक हो, तर हामी आफै खोजौँ। हाम्रो ताकत, हाम्रो सिप, साधन र हाम्रो श्रमलाई प्रयोग गरौँ र समृद्धिको यात्रा त्यहाँबाट सुरु हुन्छ। मैले पहिलो कुरा यहाँलाई यो अपिल गर्न चाहेँ। दोस्रो कुरा, रोल्पा संस्कृतिको निमित्त पनि धनाढ्य छ। अहिले यहाँ देखेका हामीले धेरै प्रकारको संस्कृति एउटै गाउँपालिकाभित्र धेरै वडामा, एउटै वडाभित्र पनि धेरै खालका कल्चरहरू छन्। हामी कल्चरका गरिब छैनौँ, हामी सांस्कृतिक हामी समृद्ध छौँ। तर त्यो संस्कृतिलाई जोगाउने, जगेर्ना गर्ने, स्थापित गर्ने कमी छ। हामी कहाँ भएको संस्कृति अन्त छैन, अरू जिल्लामा छैन। हामी आफ्नै खालको कल्चर उत्पादन के अरे छ। यो कल्चरलाई मात्रै स्थापित गर्न सकियो भने पनि अन्तर्राष्ट्रिय पर्यटकहरू ल्याउन सकिन्छ। अहिले हामीले भर्खरै अहिले ऊर्जा मन्त्रीले भन्नु पनि भयो, यो वर्ष भिजिट नेपाल अनि हामीले सल्लाह पनि गऱ्यौँ। जलजला हाम्रो एउटा तीर्थ, एउटा पर्यटकीय थलो। हामी सकेसम्म एक महिना 15 दिन 20 दिन जति हुन्छ जलजलामा अन्तर्राष्ट्रिय खालका पर्यटकहरू ल्याउने विचार गर्छौँ। तपाईँहरू सबै आन्तरिक रूपले तयारी गर्नुहोस्, सबै गाउँपालिकाहरूले तयारी गर्नु पऱ्यो। एउटा एउटा टिम पठाउँ, 100 जनाको टिम पठाउँ, गरौँ। एक ठाउँलाई गऱ्यो भने मेरो ठाउँमा किन भएन भन्नु, अर्को ठाउँमा हुन्छ, फेरि अर्को ठाउँ गुम्चाल हुन्छ, अर्को ठाउँ हार्जङ हुन्छ, अर्को ठाउँ फेरि मानिचौर जङ्कोटमा हुन्छ, अर्को ठाउँ घरती गाउँ हुन्छ। एकैचोटि हुँदैन। आजभन्दा 20 वर्ष पहिले चिनको एउटा ठाउँ जहाँ स्याल मात्रै बस्थे, 20 वर्ष पहिले स्थापित भएको एउटा ठुलो सहर बन्यो, बन्छ एउटा मोडेल। 11, अहिले 18 हो, 11मा तिब्बत स्वशासित थियो, लासा धेरै कमजोर थियो र चिनले यति धेरै लगानी गरिदियो कि त्यो समृद्ध हुन थाल्यो। अब तिब्बत आफै आफ्नो खुट्टामा टेक्न थाल्यो। बजेटलाई छितरेर होइन, बजेटलाई एकै ठाउँमा केन्द्रित गरौँ, एउटा काम गरौँ अहिले, त्यसपछि बिस्तारै हो। त्यसका मैले भन्न खोजेको कुरा के हो भने, दोस्रो नम्बरमा हामी संस्कृतिका धनी छौँ, हामीसँग प्रशस्त सांस्कृतिक हाम्रा कला छन्, हाम्रा सामान पनि छन्, हाम्रा इतिहास पनि छ। त्यसप्रति गर्व गरौँ र त्यसलाई स्थापित गर्ने कोसिस गरौँ। हामीले स्थापित गर्ने भनेको हामीले यता ल्याउने, पर्यटकहरू यता ल्याउने, पर्यटकले यता ल्याउने भनेको एकपटक कतारका शेख, कतारका राजा नेपाल भ्रमण गर्ने बेलामा भन्यो, उनले के भनेका छन् भने नेपाललाई के अरे ट्याक्स फ्री कन्ट्री घोषणा गरिदिनुहोस्, ट्याक्स नलाग्ने कन्ट्री। उनीहरू आएर खाएको भरमा मात्रै नेपाल खेल्न सुरु गर्यो। त्यसकारण यति धेरै महत्त्वपूर्ण काममा हामी लागिरहेका छौँ। यो विशेष मनन गर्न म विशेष अनुरोध गर्न चाहन्छु। त्यस कारणले यो महोत्सवलाई यहाँहरू सबैले केवल मनोरञ्जनको साधनको रूपमा होइन, आन्तरिक उत्पादन बढाउने, व्यापार प्रदान गर्ने, पर्यटकको सङ्ख्या बढाउने, यहाँका पर्यटकीय ठाउँहरू उत्पादनलाई स्थापित गर्ने उद्देश्य बोकेको हुनाले यस काममा 6 दिनसम्म तपाईँहरू चल्दै हुनुहुन्छ। यो 6 दिनसम्मको काममा यसलाई मुख्य केन्द्रबिन्दु बनाएर यहाँहरूले आफ्नो प्रदर्शनी गर्नुहोस्, आफूलाई अगाडि बढाउने मद्दत गर्नुहोस्। यसको निमित्त म यहाँहरूलाई विशेष।